जय श्री कृष्ण, जय श्री राम, जय श्रीमन नारायण। सम्पूर्ण विशेष त अहिलेको यो वर्तमान कालखण्डको कुरा गर्नुपर्दा विशेष त हामी आफूलाई चाहिँ मोडर्नाइजेसनको असर भनौँ अथवा चाहिँ संस्कार संस्कृतिको भनौँ, पश्चिमेली संस्कृतिको प्रभाव भनौँ, हामी चाहिँ वेस्टर्न कल्चरबाट अति नै प्रभावित हुँदै गइरहेका छौँ। त्यस कारणले यसले चाहिँ हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ अन्यलमा पारिरहेको छ। विशेष त हामीले आफ्नो संस्कार संस्कृति बिस्तारै बिर्सिँदै गइरहेका छौँ। जसमध्ये पनि विशेष त कुरा गर्नुपर्दा सबै कुरा हामी समेट्न सकिँदैन। त्यस कारणले सर्वप्रथम हामी आफ्नो घरमा घर परिवार मान्यजन इत्यादिलाई हामी सबैले नमस्कार गर्ने, ढोग्ने संस्कार छ। मातापितालाई साष्टाङ्ग प्रणाम, गुरुवरलाई साष्टाङ्ग प्रणाम इत्यादि गर्ने, तर त्यो पनि अहिले चाहिँ हराएर गइसक्यो। हेर्नुहोस्, अहिले त हामी यति साह्रो प्रभाव, हामी पश्चिमसँग यति साह्रो प्रभावित छौँ कि good morning, good afternoon, good evening, good night इत्यादिमै हाम्रो सीमित भइसकेको छ कल्चर। र यो मोडर्नाइजेसन, मोडर्न हुनुको अर्थ यो होइन कि हामी चाहिँ पश्चिमेली संस्कृतिलाई, विशेष वेस्टर्न संस्कृतिलाई, कल्चरलाई अपनाउनु नै हामी मोडर्न होइन। मोडर्नाइजेसन भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि हाम्रो अहिलेको कालखण्डमा हाम्रो ज्ञान विज्ञानसँग हामी अवगत हुनु, ज्ञान राख्नुलाई मोडर्नाइजेसन भनियो। र अरूकै संस्कार संस्कृति अपनाउनु चाहिँ मोडर्नाइजेसन जस्तो लाग्दैन मलाई। हाम्रो आफ्नो छुट्टै मौलिक सभ्यता छ, संस्कार छ है, हाम्रो आफ्नो दर्शन छ। त्यस कारणले विशेषतः हामीले आफ्नो संस्कार संस्कृतिलाई मान्नुपर्छ। हेर्नुहोस्, अरूको कालखण्ड देशकालमा के छ त्यो हामीसँग सरोकार गर्नु परेन, तर हाम्रो संस्कारले के भन्छ, हाम्रो संस्कृतिले के सिकाउँछ भन्ने कुरा अपनाउनु पर्यो हामीले। जसमध्ये पनि एउटा मैले अहिले सामान्य रूपमा देखिरहेको, बुझिरहेको र यसो हामी सबैले पनि तपाईँहरूले विचार गर्नै भयो होला, नमस्कार गर्ने चलन हेर्नुहोस् न। अहिले नमस्कार गर्ने चलन, नमस्कार यो कहाँबाट आयो? हाई हेल्लोले आयो। हेर्नुहोस् है, यो हाई बाई गर्ने चलनले गर्दा हाम्रो संस्कार यो समाजमा पनि यो नमस्कार अहिले गर्नुपर्दा नमस्कार अङ्कल, नमस्कार आन्टी, नमस्कार गुरुबा, यो नमस्कार चाहिँ के गरेको हामीले चाहिँ, यो नमस्कार चाहिँ के हो त? हामीले जानेर बुझेको नमस्कार त यस्तो हो जस्तो लाग्छ मलाई। अब यो कसैले चाहिँ यसरी नमस्कार गर्न थाल्नुभयो, यसरी नमस्कार गर्न थाल्नुभयो, यो नमस्कार गर्दा गर्दै कसैले यसरी चाहिँ गर्नुहुन्छ, यसरी कहिले पनि नमस्कार यसरी चाहिँ गर्नु भएन है, यसरी चाहिँ नमस्कार कहिले पनि हुँदैन। यो नमस्कार होइन हजुर है, यसलाई नमस्कार भनिँदैन। यस नमस्कार गर्नु छ भने यसरी चाहिँ पनि यसरी मुख ढाकेर पनि नमस्कार गर्नु हुँदैन। यसरी अचेल त अब हामी यसरी नमस्कार गर्छौँ है, टाउको माथि सोझै हात लगेर, त्यसरी पनि नमस्कार हुँदैन। नमस्कार गर्ने शिष्टाचार हुन्छ, यसको पनि आफ्नो तरिका हुन्छ। त्यस कारणले यसरी चाहिँ नमस्कार गर्नुपर्छ। हाम्रो मुख पनि मजाले हँसिलो देखियोस्। नमस्कार गर्दा झुकेर निहुराएर नमस्कार इत्यादि गर्ने, यसरी चाहिँ गर्नुपर्छ हामीले नमस्कार है। मातापिता गुरुजन छन् साष्टाङ्ग प्रणाम गर्ने है। सबैलाई खुट्टै छोडेर निहुरिन सकिँदैन भने मान्यजनलाई, आफ्नो आदरणीय व्यक्तिहरूलाई चाहिँ मजाले मुस्कानका साथ नमस्कार इत्यादि गर्नुपर्छ हामीले। किनभने एक हातले विशेष गरेर हाम्रो शास्त्रगत, अब जसले शास्त्र मान्नुहुन्छ उहाँहरूका लागि विशेष, जसले मान्दै मान्नुहुन्न भन्ने कुरा अब उहाँहरूलाई त जे भने पनि नभने पनि कुरा एउटै हो है त। त्यस कारणले अब विशेष त एउटा शास्त्रगत कुरा के छ, यदि हामीले एक हातले कसैलाई नमस्कार इत्यादि गर्छौँ भने रौरव नामक नर्कमा जानुपर्छ भन्ने एउटा चाहिँ शास्त्रगत कुरा है त। र अर्को के छ भनाइ चाहिँ भन्दाखेरि एक हस्ते प्रणामं च हञ्च पुण्यम प्राकृतम। ध्यान दिएर सुन्नुहोस् महाराज, यसको अर्थ चाहिँ के छ भन्दाखेरि हामीले एक हातले कसैलाई नमस्कार गर्यो भने हाम्रो पूर्ववर्ती यानि पूर्वमा गरेका जति पनि धर्म छन् त्यो सबै नष्ट भएर जान्छ। हेर्नुहोस्, त्यस कारणले हामीले यसलाई सानो कुरा त देख्छौँ, तर सानो कुराले गर्दाखेरि हाम्रो आफ्नो धर्म, आफ्नो पुण्य गरेको चाहिँ सबै नष्ट हुन्छ भने यस्तो गल्ती हामीसँग अबदेखि कहिले पनि हामीले दोहोऱ्याउनु चाहिँ भएन। जानकारी नभएर गर्नु छुट्टै कुरा हो, तर जानी जानी चाहिँ गल्ती गर्नु त मूर्खता जस्तो लाग्छ मलाई। त्यस कारणले एकचोटि ठोकिनु एउटै ढुङ्गामा भने ठेस लाग्नु, ठोकिनु सामान्य कुरा हो जस्तो लाग्छ, तर त्यही ढुङ्गामा बारम्बार ठोकिन्छ भने त्यो हाम्रो मूर्खता जस्तो लाग्छ मलाई। त्यस कारणले अबदेखि कहिले पनि हामी यति साह्रो कहिले पनि व्यस्त हुँदैनौँ कि हामीले नमस्कार गर्ने पनि हामी समय भ्याउँदैनौँ। हतारमा थियौँ, त्यस कारणले यसरी गर्दै हिँड्यौँ भने चाहिँ एउटा चाहिँ यो हाम्रो त्रुटि हो, भुल हो। त्यस कारणले अबदेखि जहिले पनि आफ्नो मान्यजनलाई, आदरणीयजनलाई प्रणाम गर्नुपर्छ भने नि जहिले पनि दुई हात जोडेर आनन्दपूर्वक, आरामपूर्वक, आदरपूर्वक यसरी चाहिँ हामीले सबै सम्पूर्णलाई नमस्कार चाहिँ गर्नुपर्छ। हस् त, यस्ता किसिमको अझै शास्त्रगत कुरा, रोचक इत्यादि प्रश्नहरू छन् भने तपाईँले कमेन्ट इत्यादि गर्न चाहिँ सक्नुहुन्छ भिडियोमा। र भिडियो मन परे लाइक सेयर अवश्य गर्नुहोस्। हाम्रो धर्म संस्कृतिलाई जागरुक गराउनु अति आवश्यक छ। अहिलेलाई यति भन्दै जय श्री कृष्ण, जय श्री राम, जय श्रीमन्नारायण।